हेलो साथीहरू, नमस्ते। गुड इभिनिङ साथीहरू, सबैजनाले मलाई सुनिरहनु भएको छ?
Good evening sir.
Hello, good evening साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो यस सन्डे एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुकाको अनलाइन क्लासमा। हामीले योभन्दा अघिल्लो क्लासमा साहित्य, नेपाली साहित्यको विषयमा थोरै चर्चा गरेका थियौँ। आज पनि यसलाई थोरै कन्टिन्यू गरौँ र त्यसपछि यसलाई हामी ऱ्यापअप गर्ने प्रयास गर्नेछौँ। हुन्छ साथीहरू, ठिक छ? सबैजनाले मलाई सुनिरहनु भएको छ?
सुनिएको छ सर।
ल हस्, धन्यवाद साथीहरू। हिजो हामीले मदन पुरस्कारको बारेमा मुख्य मुख्य कुराहरू सकायौँ जस्तो लाग्छ हो। ल, आज थोरै हामी केही साहित्यकारहरूको उपनामहरू पढौँ, केही उनीहरूलाई साहित्यिक नामहरू दिएको छ, त्यसको बारेमा थोरै चर्चा गरौँ। अनि त्यसपछि नेक्स्टमा जाउँला साहित्यकार र तिनका उपाधि है, उपाधि भनेर सम्झिन सकिन्छ यो कुराहरू। जस्तै हामीले पढिरहँदाखेरि साहित्यकारका उपनाम, महाकवि कसलाई भनिन्छ भन्ने कुरा हो। महाकवि हामी सबैलाई थाहा छ, हाम्रो जिब्रोमा महाकवि पुरा नाम आउँछ उहाँको, लक्ष्मी नाम मात्र कहिले पनि आउँदैन सायद सम्भवतः। तपाईँ हामी सबैको लक्ष्मी प्रसाद देवकोटा है, लक्ष्मी प्रसाद देवकोटा, महाकवि लक्ष्मी प्रसाद देवकोटा है। त्यसपछि हाम्रो महाकवि लक्ष्मी प्रसाद देवकोटापछि लेखनाथ पौडेल। हामीले के भनेका छौँ? लेखनाथ पौडेललाई के भन्छौँ साथीहरू? ल, कवि शिरोमणि लेखनाथ पौडेल भनेर लेख्नुहोस्। कवि शिरोमणि लेखनाथ पौडेल है। त्यसपछि हाम्रो जुन के भन्छ नाट्य सम्राट बालकृष्ण सम, नाट्य सम्राट है बालकृष्ण सम, उहाँलाई नेपाली सेक्सपियर पनि भनिन्छ। नेपाली सेक्सपियर, नेपाली सेक्सपियर पनि भनिन्छ उहाँलाई, नेपाली है महान। इतिहास शिरोमणि, इतिहास शिरोमणि, इतिहास शिरोमणि बाबुराम आचार्य, सगरमाथाको नामाकरण पनि गरे है बाबुराम आचार्य, इतिहास शिरोमणि बाबुराम आचार्य। त्यसपछि हाम्रो इतिहास शिरोमणि सँगसँगै हामीले कवि शिरोमणि भइसकेको छ, इतिहास शिरोमणि, सङ्गीत वाद्य शिरोमणि, सङ्गीत भन्दा पनि वाद्य शिरोमणि लेखौँ, शिरोमणि शिरोमणि सक्यौँ, वाद्य शिरोमणि, वाद्य शिरोमणि, शिरोमणि भनेर कसलाई चिनिन्छ? वाद्य वादक विभिन्न। उस्ताद गणेशलाल, उस्ताद हुन्छ नि सबै कुरा जानेको उस्ताद गणेशलाल, गणेशलाल, उस्ताद गणेशलाल वाद्य शिरोमणि। त्यसपछि लेख्नुहोस् साथीहरू, युवा कवि, युवा कवि पनि भनिन्छ उहाँलाई, युवाहरूले श्रृङ्गार लाउँछन्, श्रृङ्गारिक कवि पनि भनिन्छ, श्रृङ्गारिक कवि।
मोतीराम भट्ट।
हजुर, कसलाई भनिन्छ त? मोतीराम भट्ट, मोतीराम भट्ट है, मोतीराम भट्ट। हामीले हिजो कसरी सम्झिने भन्ने कुरा पनि चर्चा गरेका थियौँ। त्यसपछि हाम्रो आँसु कवि शम्भु प्रसाद ढुङ्गेल, आँसु कवि शम्भु प्रसाद ढुङ्गेल।
ढुङ्गेल, शम्भुप्रसाद ढुङ्गेल। आँसु कवि के त? शङ्करप्रसाद ढुङ्गेल है। आदि कवि को हुन् साथीहरू? आदि कवि
भानुभक्त आचार्य।
नेपाली साहित्य भानुभक्त आचार्य। आदि कवि सबैलाई थाहा छ यो। आदि कवि त कुन त? भानुभक्त आचार्य। भानुभक्त आचार्य है, रामायणलाई नेपालीमा अनुवाद गरेका थिए भानुभक्त आचार्य। घाँसे हुन् उहाँ है, भानुभक्त आचार्य। यो कुरा ख्याल गर्ने। त्यसपछि अर्को कुरा कवि केशरी पनि धेरै सोधिरहेको हुन्छ। कवि केशरी, कवि केशरी, कवि केशरी को हुन् साथीहरू भन्नुहोस् त? चित्तधर हृदय, चित्तधर हृदय। धेरै छ है नामहरू, तर मुख्य मुख्यको भन्दैछु। अब प्रत्येक साहित्यकारले आफ्नो अलग अलग राखेको छ है। चित्तधर हृदय है, यो कुरा ख्याल गर्नु होला। मुख्य शास्त्रीय कविहरूको बारेमा चर्चा गर्छौँ। कवि केशरी, चित्तधर हृदय। त्यसपछि हाम्रो महाकविमा, महाकवि त माथि एउटा सकायो नेपाली, कहिलेकाहीँ सोध्छ यो मैथिली महाकवि, महाकवि मैथिली भाषाको, मैथिली
जनकवि केशरी र कवि केशरी छुट्टै छुट्टै हो।
फरक फरक है, जनकवि केशरी फरक छ, सबै फरक छ है। मैथिली समुदायको, मैथिली भाषाको के भनिन्छ त महाकवि? विद्यापति। को रहेछन् साथीहरू? विद्यापति, सम्झिनुहोस् है, को रहेछन् त? विद्यापति। अनि त्यसै गरी नेवारी भाषाका महाकवि, यो सोधेको छ बारम्बार पटक। महाकवि कुन भाषाका? नेवारी भाषा है। को हो त भन्यो भने को होलान् साथीहरू? सिद्धिदास अमात्य। सिद्धि यस्तै सिद्धि यस्तो हुन्छ जस्तो लाग्छ, सिद्धिदास दस अमात्य, अमात्य भनेर भन्नुहोस् यो कुराहरू। राष्ट्रकवि को साथीहरू भन्नुहोस् त?
माधव प्रसाद घिमिरे सर।
माधव प्रसाद घिमिरे। माधव,
सिद्धिदास।
हजुर, सिद्धिदास अमात्य घिमिरे, माधव प्रसाद घिमिरे है। आधुनिक कवि लेखिसकेका छौँ, तैपनि लेखाइदिएँ मैले। आधुनिक कवि, आधुनिक कवि जसले नेपालकी साहित्यमा पद्य कविताको सुरुवात गरे कि गद्य कविताको सुरु गरे साथी? गद्य कविता है सुरु गरे, के हो त? गोपाल प्रसाद रिमाल। गोपाल प्रसाद रिमाल है, नेपाली साहित्यका आधुनिक कवि भनेर भन्छ। यो कुरा ध्यान दिनु होला है। यो कुराहरू तरल कवि भन्छ कहिलेकाहीँ, तरल, तरल कवि। नेपालमा के छ? पानी छ, तरल छ भन्यो भने फणीन्द्र नेपाल, फणीन्द्र, फणीन्द्र नेपाल के रहेछ त? फणीन्द्र नेपाल। यी कविहरू बारेमा थोरै तपाईँले बुझ्नु होला है।
खालि उफ्रिनु परेन सर।
यिनीहरूलाई हेलो, यिनीहरूलाई हेर्नुहोस् त, नाट्य सम्राट कवि शिरोमणि लेखनाथ पौडेल, नाट्य सम्राट बालकृष्ण सम, इतिहास शिरोमणि कसलाई त बाबुराम आचार्य, वाद्य शिरोमणि उस्ताद गणेशलाल, युवा कवि तथा श्रृङ्गार कवि मोती लाउँछ श्रृङ्गार लाउने होइन, आँसु कवि भन्यो भने के त शम्भु होइन, आँसु। त्यसपछि के छ त? ढुङ्गाले हान्यो भने आँसु आउँछ नि त होइन, ढुङ्गेल भन्यो भने के गर्ने त? ढुङ्गाले हान्यो भने ढुङ्गेल, ढुङ्गाले हान्यो भने आँसु आउने गरी ढुङ्गाले हान्यो भन्ने। युवा कवि भन्यो भने युवाहरूले श्रृङ्गार लाउँछ के त? मोती लगाउँछ राम्रो हुनुको लागि। अनि वाद्य राम्रोसँग चलाउन आउने, कुनै पनि वाद्य चलाउन आउने, बजाउन आउनेलाई के भन्छ?
युवा कवि मोतीराम।
उस्ताद होइन, यो कुरा भन्ने हो। इतिहास शिरोमणि त अब बाबुराम आचार्य भइहाल्यो होइन, आचार्य। अनि त्यसपछि आदि कवि पनि हजुरलाई भन्नुपर्छ जस्तो लाग्दैन। कवि केशरी भन्छ, केशर, केशर चित्तधर है, केशर चित्तधर। साथीहरू म्युट गरिदिनुहोस् न है, है ल चित्तधर। महाकवि मैथिलीका, मैथिलीको महाकवि के छ त तपाईँको? विद्यापति। र महाकवि के त नेवारीको सिद्धिदास, आधुनिक कवि, राष्ट्रकवि। यो कुराहरू तपाईँले सम्झिनु होला है साथीहरू।
तरल कवि।
म्युट गर्नु। तरल कवि फणीन्द्र नेपाल है। ल अब थोरै चर्चा गरौँ यहाँ। अब हिजो थोरै एउटा कुरा छुट्यो जस्तो लाग्छ।
जगदम्बा श्री पुरस्कारको बारेमा भनिदिनुहोस् सर भन्ने कुरा आएको थियो हो साथीहरू। यो पनि सोध्छ, बढी सोध्छ यो जगदम्बा श्री पुरस्कार है, जगदम्बा श्री पुरस्कार।
सर, यो एउटा माथिको यो के भन्छ तरल कवि फणिन्द्र नेपाल चाहिँ यो ग्रेटर नेपालको यो संयोजक हुनुहुन्छ, उहाँ नै हो सर?
उहाँले बुक लेखेको छ धेरै
यो उहाँ कवि पनि हो उहाँ?
है, कवि, इतिहासकार, बुक लेख्ने, खोजकर्ता। अब जगदम्बा श्री पुरस्कार यो बढी पटक सोध्छ। मदन पुरस्कार बाँडिहाल्ने तपाईँको प्रदान गर्यो भने यो पनि सँगसँगै बाँड्छ। यो पनि एउटा के हो त, नेपाली साहित्यमा एकदम प्रतिष्ठित हो। मदन पुरस्कार गुठीले प्रदान गर्छ। जसरी मदन पुरस्कार दिन्छ, मदन पुरस्कार जसले प्रदान गर्छ त्यसले नै, मदन पुरस्कार गुठीले नै यो प्रदान गर्ने हो। म्युट गरिदिनुहोस् न साथीहरू है, यहाँ कानमा अलि जोर जोरले आइरहेको छ तपाईँहरूको, हेर्नुहोस् त है। मदन पुरस्कार गुठी है, यसले चाहिँ के गर्छ त तपाईँहरूको प्रदान गर्ने गर्दछ। यो कहिले भयो भन्दाखेरिमा यसको स्थापना चाहिँ, स्थापना कहिले भएको होला साथीहरू? विक्रम सम्वत 2045 मा स्थापना भएर वितरण चाहिँ के गरेको त, वितरण विक्रम सम्वत 2046 सालमा गरेको थियो। वितरण चाहिँ 2046 सालमा गरियो र 46 सालमा गरिरहँदाखेरि सबैभन्दा पहिले प्राप्त गर्ने, सर्वप्रथम प्राप्त गर्ने, सर्वप्रथम अर्थात् सबभन्दा पहिले प्राप्त गर्ने व्यक्ति गर्ने को थियो त? गोपाल, नारायण गोपाल है, नारायण गोपाल है, नारायण गोपाल, स्वर सम्राट नारायण गोपाल गुरुआचार्य, नारायण गोपाल गुरुआचार्य, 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 नारायण गोपाल गुरुआचार्य पाउनु भएको थियो। हाल कसले पायो भन्ने कुरा हो अर्को कुरा, महत्त्वपूर्ण कुरा भनेको हाल पाउने, हात कसलाई प्रदान गरियो, हाल प्राप्त गर्ने मान्छे को हो त? योगेन्द्र प्रसाद यादव, योगेन्द्र प्रसाद यादव कसलाई प्रदान गरियो त? योगेन्द्र प्रसाद यादवलाई के गरेको छ, यसरी वितरण गरेको छ भनेर यसरी बुझ्नु होला है। योगेन्द्र प्रसाद यादवलाई के गरियो त? त्यसै गरी अर्को महत्त्वपूर्ण पुरस्कार छ पहिचान पुरस्कार, साहित्यमा दिइने पहिचान पुरस्कार सोध्ने अलिकता है। पहिचान पुरस्कार 2080-81 कसलाई गरियो त?
सर, यो जगदम्बाको नि 4 लाखै होइन राशि त?
2000 त्यति नै हो, त्यति नै हो है, 4 लाख नै हो। यो कसलाई पुरस्कार प्रदान गरियो भन्ला कहिलेकाहीँ है। जगदम्बा श्री पुरस्कार त त्यो भयो, पहिचान पुरस्कार कसले पायो होला साथीहरू भन्नुहोस् त? राजु स्याङताङ भन्छ, अर्थात् स्याङताङ है। राजु स्याङताङको कसले पायो त? राजु स्याङताङ कृति कुन हो भन्ला, कुन कृतिले पायो है, कुन कृति हो साथीहरू? ओ पेङदोर्जे। कृतिको नाम के हो त? ओ पेङ दोर्जे है, ओ पेङ दोर्जे।
सर, त्यो माथिल्लो जगदम्बा श्री पाउनेको चाहिँ कुन कृतिको हो सर?
कृति होइन, उहाँ चाहिँ एउटा तपाईँको कस्तो भन्दाखेरिमा प्राध्यापक हुन् उहाँ चाहिँ है,
ए।
है उहाँ प्राध्यापक हो, ठिक छ। ल, यो कुरा तपाईँहरूले हेर्नु पर्यो। यसको चाहिँ अलि बढी छ, यसको पनि 4,02,000 हो। अब राशि त सोध्दैन है, सोध्ने भए म लेखाइदिइहाल्थेँ। मदन पुरस्कार सोद्धा किन मदन पुरस्कार त नेपाली साहित्यको बहुप्रतिष्ठित तपाईँको के हो त पुरस्कार भएकोले हो। यो कुरा ख्याल गर्नु होला साथीहरू है।
सर, यसको स्थापना?
यसको स्थापनाको कुरा गरिरहँदाखेरि धेरै भएको छैन साथीहरू। यसको स्थापना यसको चाहिँ 2079 भन्दा पनि 78 भन्दा पनि अगाडिदेखि हो, ठ्याक्कै एक्ज्याक्टली म भुलेँ तपाईँहरूको है साथीहरू, तर धेरै भएको छैन यो चाहिँ जुन पहिचान पुरस्कार चाहिँ 78देखि या 70 त्यसकै तपाईँको 70कै आसपासमा यसको स्थापना भएको छ। अब त्यसरी स्थापनै नसोध्ला सम्भवतः, किनकि अब यो भर्खरै भर्खरै तपाईँको प्रदान गरिन थालेको तपाईँको के हो त पुरस्कार हो। अब जगदम्बा श्री त यसको इतिहासै जोडिएको छ है, जगदम्बा श्री मदन पुरस्कार जस्तो कुराहरू होइन। यो चाहिँ किनकि भन्दाखेरिमा कुमारी देवी राणाको रानी होइन, तिनीहरूको बारेमा अलिकता लामो नै छ इतिहास सबै कुराहरू। ल है, अब थोरै अगाडि बढौँ साथीहरू, यहाँदेखि थोरै हामी कुरा गरौँ अलिकता। अब यसमा मैले फोटाहरू दुई तिनवटा राख्न पाएँ हुन्छ, अब यसमा छैन, नेक्स्ट टाइम हेर्नुला। थोरै कुरा गरौँ नेपाली वास्तुकलाको। नेपाली वास्तुकलाको बारेमा गरौँ। वास्तुकला भनेको के हो साथीहरू, के बुझ्नुहुन्छ वास्तुकला भनेको? वास्तुकला भनेको वासस्थान सम्बन्धी कला है। वास्तुकला भन्नाले के बुझ्नुहुन्छ त? वासस्थान सम्बन्धी कला। वासस्थान सम्बन्धी कलाहरू नेपाली विभिन्न शैलीहरू छन्। वासस्थान सम्बन्धी प्यागोडा शैली होइन, वासस्थान सम्बन्धी मूर्ति कलाहरूको ललित कलाभित्रको कुराहरू आउँछ, जस्तै मूर्ति कला होइन, त्योभित्र तपाईँहरूको जुन हाम्रो जुन वास्तुकलाभित्र आयो, त्यो पछि तपाईँको जुन चित्रकलाको कुराहरू आउँछ, यी हरेक कुराहरू जोडिन आउँछ। अब थोरै चर्चा गरौँ हामीले यो वास्तुकला, नेपाली वास्तुकला कति प्रकारको छ, मुख्यतया चाहिँ कुन कुन वास्तुकला छ नेपालमा भन्यो भने नेपालमा जस्तै नेपाली वास्तुकलाको कुरा गऱ्यो भने प्यागोडा शैलीको कुरा, प्यागोडा शैली प्रचलित छ है। त्यसपछि तपाईँको प्यागोडा शैली पछि शिखर शैली है, शिखर शैली पछि तपाईँको प्रचलित भनेको स्तूपा शैली है। स्तूपा शैली पछि हाम्रो मिश्रित शैली भन्छ, युरोपेली लेखौँ, ल मिश्रित नै लेख्नुहोस् न, मिश्रित शैली मुगल र राजपूत शैलीको मिश्रित हो, मुगल प्लस राजपूत। र त्यसपछि अर्को भनेको युरोपियन शैली भन्छ, जसलाई भर्साइली शैली भन्छ, भर्साइल शैली, युरोपेली शैली, युरोपेली शैली भन्छ, जसलाई भर्साइल शैली पनि भन्छ, भर्साइल शैली। सुन्नुभएको छ साथीहरू यो? हेलो,
सर।
ल, प्यागोडा शैली भनेको के हो त भन्यो भने प्यागोडा शैली, यसलाई छाने शैली पनि भन्छ, सुन्नुभयो होला यसलाई। यसलाई के भनिन्छ? छाने शैली। नेपालमा बनेका है, नेपालमा बनेका धेरै संरचनाहरू कसमा बनेको छ त? नेपालमा बनेका धेरै संरचनाहरू अर्थात् भवनहरू कसमा बनेका छन्, अर्थात् तपाईँका मुख्य मुख्य मन्दिरहरू कुन शैलीमा बनेको छ त? यो मुख्य शैली कुन हो त भन्दाखेरिमा यही प्यागोडा शैलीमा बनेको छन् है। कुन शैलीमा बनेको छन् त? यही तपाईँको प्यागोडा शैलीमा नेपालका धेरै मठ मन्दिरहरू कुन चाहिँ प्यागोडा शैलीमा बनेका छन् है, प्यागोडा शैलीमा बनेका छन्। प्यागोडा शैली कस्तो खाले शैली हो त? प्यागोडा शैली भने एउटा त छाने शैली भन्छ होइन। छाने शैली भनेको कस्तो त भन्दाखेरिमा छाना छाना भएको, अर्थात् तपाईँको यसरी तपाईँको जुन के भन्छ तपाईँको सबभन्दा तलको भाग चाहिँ फुकेको, बिस्तारै के हुन्छ साँगुरिँदै साँगुरिँदै गएको शैली भनेर भनिन्छ। यो चाहिँ प्यागोडा शैली। प्यागोडा शैलीका मन्दिरहरू चाहिँ के हुन्छन् त अनेकन तला तला रहेको हुन्छ है, एकभन्दा बढी उयो हुन्छ, एक वा एकभन्दा बढी तला हुन्छन्, भन्दा तलाहरू बनेका हुन्छन्, यसमा छानाहरू बनाएको हुन्छ, त्यसैले यसलाई छाने शैली पनि भनिन्छ है। र तपाईँको के गरिन्छ त मन्दिरहरूमा अलग्गै तपाईँको गर्भगृह पनि बनाएको हुन्छ बिचमा है। र यसलाई के गरेर छानै छाना बनाएको हुनाले तलै तला बनाएको होला, यसलाई के भनिन्छ मल्टिपल रुफ भनेर भनिन्छ टेम्पल। अर्थात् तपाईँको यस्तो जुन मन्दिरमा बनेकोलाई के भन्छ मल्टिपल रुफ टेम्पल पनि भन्छ, टेम्पल भनेर भन्छ, मल्टिपल रुफ है यो भन्छ। यसमा के हुन्छ भनेपछि यस्तो शैलीमा कस्तो खालको संरचनाहरू हुन्छ, तपाईँहरूले सबैले हामीले देखेको संरचना हो यो भनेको। यसमा चाहिँ के हुन्छ भने मुख्यतया चाहिँ तपाईँको तह तह परेको छाना हुन्छ है, तह तह पारेका छाना हुन्छन्, छानाहरू हुन्छ है, तह तह पारेको के हुन्छ त छानाहरू हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो, कुरो बुझिन्छ? जसमा चाहिँ तह तह पारेको छाना। अनि अर्को भनेको विशेष प्रकारको गर्भगृह हुन्छ, बिचमा जसमा मूर्तिहरू राखेको हुन्छ, देवी देवताको मूर्तिहरू हुन्छ। विशेष प्रकारको गर्भगृह हुन्छ है। यो कुरा ख्याल गर्नु होला साथीहरू, गर्भगृह हुन्छ, यो कुरा ध्यान दिनु पर्यो। विशेष प्रकारको के हुन्छ त गर्भगृह बनाएको हुन्छ, जसमा के हुन्छ त विशेष प्रकारको गर्भगृहमा देवी देवताहरू हुन्छ। देवी देवताहरूको के गरिन्छ त, के भन्छ यसलाई, देवी देवताहरूको के बनाउँछ त मूर्तिहरू है, अन्य तपाईँको संरचनाहरू राखेको हुन्छ यसलाई चाहिँ। अनि यसको आसपास टुडालहरू जस्तै तपाईँको ठुलो ठुलो होइन तोरणहरू बनाएको हुन्छ। अनि बढी चाहिँ यसमा के को प्रयोग गरेको हुन्छ भने यसमा यो बनाउँदाखेरि तपाईँले हेर्नु भएको होला इट्टा र काठको चाहिँ तपाईँको के बनाएको हुन्छ त प्रयोग गरिन्छ है। इट्टा र काठको संयोजनबाट बढी प्रयोग हुन्छ, काठको संयोजनबाट बनेका हुन्छन्, काठको संयोजनबाट प्राय जस्तो योबाट बनेका हुन्छन्। यस्तो खाले है कुरो बुझिन्छ है। यो कुरो भनेको कस्तो हो त भन्दाखेरिमा यो भनेको हाम्रो प्यागोडा शैलीको के हो त भन्यो भने यो प्यागोडा शैली हो। र प्यागोडा शैलीको कुरा गरिरहँदाखेरि यो प्यागोडा शैली जस्तै केही उदाहरणहरू छन्, जस्तै के उदाहरण छ त हामी सबैलाई थाहा छ पशुपतिनाथको मन्दिर, जस्तै के त पशुपतिनाथको मन्दिर है, चागु नारायण मन्दिर, चागु नारायण मन्दिर है। चागु नारायण मन्दिर के हो त भने सबैभन्दा पुरानो हो प्यागोडा शैलीको उदाहरण, पुरानो है, पुरानो तपाईँको सबैभन्दा प्यागोड चागु नारायण है। त्यसै गरी न्यातपोल तपाईँको जुन है न्यातपोल दरबार अर्थात् न्यातपोल तपाईँको सुन्नुभयो होला, चागुनारायण न्यातपोल यो भयो। अनि तपाईँको मनोकामना मन्दिर, मनोकामना मन्दिर यो कुराहरू छ, तपाईँले देख्नु भएको होला। यो भनेको सबै के हो त भन्यो भने यो पशुपति, चागुनारायण, न्यातपोल लगायतको, त्यसपछि अन्य धेरै छन् साथीहरू यसमा है। जस्तै जुन इतिहासको कुरा गर्यो भने मानदेवले बनाएको मानगिरहको कुराहरू गर्ला होइन। त्यसपछि तलेजु भवानीको मन्दिर, तलेजु भवानीको मन्दिर है, तलेजु भवानीको मन्दिर। त्यसै गरी तलेजु भवानी जस्तै तपाईँको नुवाकोट दरबार, नुवाकोट दरबार पृथ्वीनारायण शाहले बनाएको नुवाकोट दरबार है, जुन दरबारबाट पृथ्वीनारायण शाहले के गरेका थिए त यसबाट नै तपाईँको जुन के भन्छ हाम्रो दिव्योपदेश दिएका थिए होइन, सेरा दरबार भन्ला अर्को दरबारको, यो कुराहरू छ। अब शिखर शैली कस्तो हुन्छ भन्ने कुराहरू भयो है। अब शिखर शैली यो ध्यान दिनु। अब शिखर शैली भनेको चाहिँ के हुन्छ भने नेपालमा अलि मुख्य चाहिँ भारतमा छ यो प्रचलित रहेको मुख्य अलि बढी नै, तर नेपालमा पनि प्रशस्त मात्रामा शिखर शैलीका मन्दिरहरू भेटिन्छन् है। यसलाई सुलुत पारेर चुलिँदै गएको शैली हो यो भनेको के भन्छ बिस्तारै चुलिँदै चुलिँदै यसरी तपाईँको चुलिँदै चुलिँदै जाने शैली हो। अर्थात् तपाईँको के हो त यो हाम्रो प्यागोडा शैली भनेको तपाईँले देख्नु भएको होला, यस्तो बनाउँदै बनाउँदै यो भयो प्यागोडा शैली यसरी बन्छ। यो भनेको सुलित पारेर, सुलितै भन्नुहोस् त तपाईँको के त चुलिँदै गएको हुन्छ, चुलिँदै चुलिँदै तपाईँको के हुन्छ त चुलिँदै अर्थात् सागुरिँदै सागुरिँदै बनेको संरचना हो है। झलक्क हेर्दा चाहिँ तपाईँको के हुन्छ त बिस्तारै तपाईँको कस्तो हुन्छ त चुलिँदै गएको सुलुत परेको के हुन्छ त संरचना बनेको हुन्छ, जसलाई के भनिन्छ तपाईँको गुम्बज जस्तो, कोही चाहिँ गुम्बज एक्ज्याक्टली गुम्बज जस्तो नभए पनि तपाईँको अलिकता माथितिर चाहिँ बिस्तारै चुलिँदै गएको हुन्छ, यस्तो खालको हुन्छ है। अलिक बढी चाहिँ भारतमा प्रचलित छ, नेपालमा पनि यसका मन्दिरहरू बनेका छन्, केही बनेका छन्। त्यसलाई चाहिँ हामीले केही महत्त्वपूर्ण मन्दिरहरू, यसका अन्य केही महत्त्वपूर्ण तपाईँका विशेषताहरू पनि छन्। यसमा पनि तपाईँको तलाहरू हुँदैन, जस्तै यसमा चाहिँ चुलिँदै त जान्छ, तपाईँको जुन हाम्रो प्यागोडा शैलीमा चुलिँदै त जान्छ यो, तर बिस्तारै साँगुरिँदै, तर यसमा तला तलाहरू बनाएको हुन्छ, एकपछि अर्को रूप हुन्छ, तर यसमा चाहिँ तला हुँदैन। तपाईँको कन्टिन्युस के हुन्छ त भन्दाखेरिमा तला निर्माण गरिँदैन यसमा है, अर्थात् धेरै तलाहरू बनाइँदैन, यो त सुलित्त परेको जान्छ, यस्तो खाले हुन्छ यो भनेको है। यो कुराहरू ख्याल गर्ने।
यसका उदाहरणहरू के छन् त भने उदाहरण जस्तै नेपालमा बनेका केही कुराहरू अलिक बढी नै सोध्ने तपाईँहरूलाई के भने के हो त भने पाटनको तपाईँको के छ त महाबौद्धको मन्दिर भन्छ। अब बौद्ध भन्ने बित्तिकै हाम्रो स्तूपा शैली आउँछ, तर मन्दिर है। अब यसमा मैले नोटमा हेर्नु होला साथीहरू, त्यहाँ तपाईँहरूको मैले राख्दैछु जस्तो लाग्छ सम्भवतः, तपाईँहरूले हेर्नु होला। त्यसमा चाहिँ पाटनको महाबौद्धको मन्दिर, पाटनको महाबौद्ध मन्दिर है, कतिजनाले देख्नु भएको छ। यो पनि शिखर शैलीमा बनेको हो। अनि स्वयम्भूनाथ कति भुक्नु भएको छ साथीहरूले है, तपाईँको स्वयम्भूमा प्रतापपुर र अनन्तपुर भन्ने छ तपाईँको ठ्याक्क स्वयम्भूमा यता यता दुईटा छन् होइन, तपाईँले देख्नु भएको होला, गएर हेर्नु होला। अब नेक्स्ट टाइम चाहिँ कोही जानुहुन्छ भने प्रतापपुर र अनन्तपुरका मन्दिरहरू, प्रतापपुर र अनन्तपुर मन्दिर दुईटा छ त्यहाँ ठ्याक्कै एकै नाचको। अन्तिम भएछ तपाईँको के त अनन्तपुर भन्छ, अनन्तपुर मन्दिर है, प्रतापपुर र अनन्तपुर मन्दिर भनेछ है। तपाईँको पशुपति क्षेत्रको ब्रह्माको मन्दिर, ब्रह्माको मन्दिर के त पशुपति क्षेत्रको के त ब्रह्माको मन्दिर, पशुपति क्षेत्रको ब्रह्माको मन्दिर भयो। र अर्को महत्त्वपूर्ण नेपालको एकदमै प्रचलित उदाहरण भनेको पाटनको कृष्ण मन्दिर है, पाटनको कृष्ण मन्दिर है। तस्बिर राख्न पाए अझै प्रश्न हुन्थ्यो तपाईँहरूलाई, ए यस्तो पो रहेछ भनेर। अब यो अघि नै सेभ गरिएन साथीहरू है। पाटनको कृष्ण मन्दिर नेपालको सबभन्दा धेरै गजुर भएको मन्दिर भनेर भन्छ, 21 गजुरको मन्दिर भन्छ, अर्थात् धेरै गजुर भएको मन्दिर, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर है। यो कुराहरू बुझ्नु पर्यो तपाईँहरूले। अब त्यसपछि आयो मिश्रित शैली भनेको। अब मिश्रित शैली भनेको त अब तपाईँले के बुझ्नुहोस् भने तपाईँको दुईटा शैली है, तपाईँको के त राजपूत र मुगल शैली भनेर बुझ्नुहोस् है। एउटा राजपूत शैली जस्तै तपाईँले यसको उदाहरणको कुरा गर्यो भने जस्तै मिश्रित शैली अर्थात् यसलाई त मुगल शैली नै भन्छ। तपाईँको धरहरा एउटा कुरा गर्नु, मुगल शैलीमा भनेको धरहरा है, धरहरा होइन। जानकी मन्दिर चाहिँ मिश्रित शैलीमा बनेको दुईटैमा है, जानकी मन्दिर है। मुगल शैलीमा बनेको मुख्य उदाहरण कुन हो भन्यो भने जस्तै तपाईँले देख्नुभयो होला भारतको तपाईँको के त के भन्छ त्यसलाई हाम्रो ताजमहल भन्ने कुरा देख्नु भएको होला है। देख्नु भएको छ साथीहरू, फोटोमा भए पनि देख्नु भएको होला होइन। यो कुराहरू बुझ्नु पर्यो। के रहेछ त जानकी मन्दिर, धरहरा भयो, यो कुराहरू भनेको के छ त यसमा प्रचलित रहेको हो है। कसमा त हाम्रो मिश्रित शैलीमा है। कुन शैली त मिश्रित शैलीमा प्रचलित यी दुईटाहरू कुराहरू रहेको छ भन्ने कुराहरू बुझ्नु पर्यो तपाईँहरूले। मिश्रित शैली जो चाहिँ प्रमुख रूपमा चाहिँ यो कहाँ छ त भन्यो भने मुगल भन्ने बित्तिकै त कहाँबाट होला त भारतमा प्रचलित हो। कहाँ प्रचलित छ त भारतमा प्रचलित रहेको मिश्रित शैली भनेर बुझ्नु पर्यो है। कहिलेकाहीँ यसलाई चाहिँ कसरी पनि लिन सकिन्छ भने यो राजपूत र जुन मुगल शैली दुइटै भनेको के हो त भन्दाखेरिमा दुइटैलाई तपाईँको एउटैमा राजपूत र मिश्रित शैली दुइटैमा एउटैमा तपाईँको के गरेको त भन्दाखेरिमा सम्मिश्रण गरेको, मिश्रित गरिएको शैली हो भनेर भन्न सकियो। अब यसको महत्त्वपूर्ण उदाहरण त हामीले के भन्यौँ जानकी मन्दिर भनेर बुझ्न सकिन्छ। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब त्यसपछि अर्को शैली भनेको हाम्रो स्तूपा शैली, सरी युरोपेली शैली त अहिले आउला, स्तूपा छुट्यो क्या साथीहरू, यता स्तूपा, स्तूपा शैलीको मूर्तिको तपाईँको स्तूपा शैलीको वास्तुकला कस्तो हुन्छ साथीहरू भन्नुहोस् त। हेलो, सुनिरहनु भएको छ साथीहरू मलाई?
छ सर।
सुनिरहेको छु सर।
गुड। कहिलेकाहीँ तपाईँ कस्तो हुने भने चाहिँ तपाईँको बोल्यो भने धेरै बोल्नु हो नि, नबोल्यो भने चाहिँ कता जानुभयो भन्ने हुन्छ, खोजी गर्नुपर्ने अवस्था आउँदो रहेछ। ल अब हेर्नु त साथीहरू, स्तूपा शैली। अब स्तूपा शैली त तपाईँलाई के छ त, गुम्बज शैली पनि भन्नुहोस्, गुम्बा जस्तो बनाउने हैन तपाईँको, अनि माथितिर चाहिँ चुलिँदै जाने के, ठ्याक्कै तपाईँको शिखर शैलीको जस्तै चुलिँदै जाने गुम्बज शैली। अब नेपालमा बौद्ध धर्म प्राय जस्तो यो कसमा प्रचलित छ त भने बौद्ध धर्मावलम्बीहरूमा, बौद्ध धर्मावलम्बीमा अर्थात् बौद्ध धर्मका संरचनाहरू बौद्ध धर्ममा प्रचलित छ बढी चाहिँ है, प्रचलित छ है, बुद्ध धर्ममा प्रचलित छ। कुन चाहिँ? स्तूपा शैली है। अब स्तूपा शैली बौद्ध धर्ममा प्रचलित छ। केही उदाहरणहरू जस्तै महत्त्वपूर्ण उदाहरणको कुरा गर्यो भने स्तूपा शैलीका के के कुराहरू हुन सक्छन् त भन्यो भने स्तूपा शैलीको तपाईँहरूको एउटा तपाईँको के त भन्दाखेरिमा स्तूपा शैलीमा एउटा भनेको चाहिँ स्वयम्भूनाथ तपाईँले भुल्नै नहुने, अर्थात् तपाईँले भुल्नु पनि कहिले हुन्न, स्वयम्भूनाथको मन्दिर, स्वयम्भूनाथ मन्दिर है, सरी है, यो पनि स्तूपा नै भनेको छ। तपाईँको बौद्धनाथ पनि तपाईँको स्तूपा नै हो हैन। तपाईँको जुन पोखराको शान्ति प्यागोडा भन्छ है, पोखराको के छ त विश्व शान्ति स्तूपा भन्छ यसलाई, पोखराको विश्व शान्ति स्तूपा भयो। त्यसपछि तपाईँको अरू भन्दाखेरिमा जस्तै मायादेवी मन्दिर लुम्बिनीको, यो कहाँको त पोखराको है, यो उदाहरण लुम्बिनीको मायादेवी मन्दिर, मायादेवी मन्दिर है, यो मायादेवी मन्दिर यो के हो त भन्यो भने यो हाम्रो के को उदाहरण हुन् भन्यो भने यो त हाम्रो के को उदाहरण रहेछ त स्तूपा शैलीको। अब आउँछ युरोपेली शैली भनेर। युरोपेली शैलीको कुरा गरिरहँदाखेरि है, युरोपेली शैली कुन कुन हो?
सर मायादेवी यसमा पर्छ र सर?
पर्छ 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 है, पर्छ। माथि हेर्नु न मायादेवीको है स्तूपा बनाएको छ है, पर्छ। अब युरोपेली शैली भन्यो भने त के त युरोपबाट आयो, अर्थात् युरोपबाट। जस्तै नेपालका राणा प्रधान मन्त्रीहरू जब के त बेलायत भ्रमण गए, तपाईँको युरोप भ्रमणमा गइसक्यो, त्यहाँको देखुसिको गरेर के गर्यो त भन्दाखेरिमा अर्थात् प्रमुख रूपमा त भर्साइलिस दरबार नै भनौँ न, त्यो भर्साइलिस दरबारको देखुसिको गरेर सिंहदरबार बनायो, चन्द्र शमशेरले सिंहदरबार बनायो। यो पनि कुन शैलीमा बनेको त विदेशी शैलीमा बनेको। अहिले मोस्ट तपाईँको भवनहरू कसमा बनेका छन् त युरोपेली शैलीमा बनेका छन्। त्यसै गरी अर्को दरबार बनाए थापाथली दरबार, उनले नै बनाएका थापाथली दरबार। पछि गएर यही थापाथली दरबारमा थापाथली सन्धि पनि भएको छ। तपाईँ प्राविधिकका साथीहरूलाई यो आवश्यक छ जस्तो लाग्दैन। थापाथली के गरे त दरबार पनि भयो। यो पनि तपाईँको त्यही शैलीको उदाहरण हो, युरोपेली शैली, युरोपबाट भित्रेको। जस्तै नारायणहिटी दरबार वीर शमशेरले बनाए नारायणहिटी दरबार। हजुर के छ त नारायणहिटी दरबार बनाए, बुझ्नुहुन्छ है। ल अब हेर्नु त नारायणहिटी दरबार के रहेछ त यिनले बनाएका रहेछन् भन्ने कुरो बुझ्यो। त्यसपछि लाल दरबार हैन, लाल दरबार तपाईँको, त्यसपछि सेतो दरबार, सेतो दरबार वीर शमशेरकै हैन। त्यसपछि तपाईँको बाघ दरबार, बाघ है, बाघ दरबार आदि भनेको के हो त यी भनेको के का उदाहरण हुन् त? यी सबै उदाहरण भनेको के हो त हाम्रो युरोपेली शैलीका उदाहरणहरू हुन् भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। ठिक छ साथीहरू, क्लियर छ कुराकानी?
सर।
ठिक छ सर।
हस्। अब थोरै कुरा गरौँ, यो त वास्तुकला भयो, अब चित्रकलाको कुरा गरौँ थोरै है। अब थोरै चर्चा गरौँ चित्रकला। ल चित्रकला, ल अब चित्रकलाको कुरा गर्यो भने हामीले नेपाली चित्रकलालाई मुख्य रूपमा तीनवटा चित्रकला प्रचलित छ है। कुन कुन होलान् साथीहरू? एउटा भनेको ग्रन्थचित्र, ग्रन्थचित्र, अर्को भनेको तपाईँको ग्रन्थपछि पौभा अर्थात् पौभा चित्र, जसलाई हामी थाङ्का चित्र पनि भन्छन्, थाङ्का चित्र। र अर्को भनेको चाहिँ तपाईँको भित्ति चित्र है।
के त? भित्ति चित्र। कुरो बुझिरहनु भएको छ होला साथीहरूले। एउटा के रहेछ त? भित्ति चित्र। अब यसमा हेर्नुहोस् त, ग्रन्थ चित्र भनेको के हो त भन्दाखेरिमा ग्रन्थ चित्र भनेको चाहिँ विभिन्न धार्मिक पुस्तकको गाथा तथा पात्रहरूमा, पात्र के भन्छ? पात्र है, पात्रहरूमा बनाइने चित्र, पानाहरूमा बनाइने है, पानाहरूमा बनाइने चित्रलाई के भनिन्छ? जसलाई भनिन्छ हामीले ग्रन्थ चित्र। ग्रन्थहरूमा बनाइने चित्रलाई ग्रन्थ चित्र भनिन्छ। एउटा यसलाई कस्तो त भन्दाखेरि यो दुईटा प्रकारको चित्र हुन्छ के। एउटा भनेको त्यही गाथा चित्र, एउटा गाथा चित्र, अर्को भनेको तपाईँको के हो त? पात्र चित्र। यो ग्रन्थ चित्र पनि दुईटा प्रकारको हुन्छ कि, एउटा गाथा चित्र, गाथा भनेको तपाईँको कभरमा बनाइने, एउटा पात्र भनेको कसमा त? पात्र चित्र भन्दा सुरक्षित तपाईँको सुरक्षित रूपमा जुन के भनिन्छ त्यसलाई, पात्रलाई के भन्छ साथीहरू? त्यो भित्री भागमा बनाइने चित्रहरू, पात्रहरूमा बनाइने चित्र, पानाहरू भन्दा, पाना भन्दा पनि पात्र भनिन्छ है, पात्रहरूमा बनाइने चित्र। त्यो दुईटा किसिमको चित्रहरू पाइन्थ्यो त्यति बेला। मुख्य रूपमा चाहिँ हाम्रो के त यसको चित्रहरू छ, यो कुरा तपाईँले बुझ्नु पर्यो है। अब यो ग्रन्थ चित्र चाहिँ तपाईँको के त भन्दाखेरिमा मुख्य रूपमा मध्यकालपछि अलि फस्टाएको, अर्थ तपाईँको मध्यकाल मा चाहिँ त्यति देखिएन नेपालमा। त्योभन्दा अगाडि तपाईँको विभिन्न तपाईँको लिच्छवी कालतिर देखियो हैन। र यो कसरी बनाइन्छ भने चाहिँ अलिकता सूक्ष्म रूपमा हरेक कुराहरू कसमा गरिन्छ त? सूक्ष्म रूपमा बनाइन्छ। र यो बनाइरहँदाखेरि प्राय जस्तो यो भनेको चाहिँ हस्तलिखित हुन्छ, हातले नै बनाएको हुन्छ नि चित्रहरू। र यो एकदमै सूक्ष्म रूपमा बनाइने भएकोले यसलाई मिनिएचर पेन्टिङ पनि भनिन्छ। मिनिएचर पेन्टिङ भनेर कसलाई चिनिन्छ, कुन चाहिँ चित्रकलालाई चिनिन्छ भन्यो भने यही नै हो, मिनिएचर पेन्टिङ। एकदम सूक्ष्म रूपमा बनाएको हुनाले यसलाई के भनिन्छ? मिनिएचर पेन्टिङ अर्थात् सूक्ष्म चित्र पनि भनिन्छ। यसलाई सूक्ष्म चित्र, कसलाई त? ग्रन्थ चित्रलाई के पनि भनिँदो रहेछ? सूक्ष्म चित्र पनि भनिन्छ। यसका केही उदाहरणहरू छन्, सोध्छ कहिलेकाहीँ प्रज्ञा पारमिता कुन चाहिँ चित्रकलाको उदाहरण हो भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। अर्थात् तपाईँको चित्रकला जुन ग्रन्थ चित्रको सबभन्दा पुरानो जुन तपाईँको के भन्छ अवशेष, अर्थात् त्यो पाइएको कुन हो त भन्दा तलका मध्ये कुन हो भन्दा प्रज्ञा पारमिता, प्रज्ञा पारमिता चित्र है। नेपालमा सब भेटिएको सबभन्दा पुरानो ग्रन्थ चित्र हो, पुरानो ग्रन्थ चित्र है। के छ त? पुरानो ग्रन्थ चित्र हो भनेर बुझ्नुहोस्। प्रज्ञा पारमिता सबभन्दा के रहेछ त? पुरानो ग्रन्थ चित्र हो भनेर तपाईँले बुझ्नु पर्यो एउटा कुरा है। अनि अर्को कुरा छ यहाँ थङ्का चित्र भनेर छ साथीहरू। यो थङ्का चित्र भनेर के बुझ्नुहुन्छ साथीहरू तपाईँले? कपडामा बनाइने विशेष प्रकारको प्रविधि लगाएर, विशेष प्रकारको प्रविधिको प्रयोग गरेर, प्रविधिको प्रयोग गरी कपडामा बनाइने चित्र, कपडामा बनाइने चित्रलाई के भनिन्छ भन्दाखेरिमा यो चित्रलाई भनिन्छ पौवा चित्र है। पौवा चित्र पनि के हुन्छ त भन्दाखेरिमा दुईटा प्रकारको हुन्छ पौवा चित्र। एउटा भनेको पट विधिबाट बनाइन्छ है, अर्को भनेको मण्डला विधिबाट बनाइन्छ। पट र मण्डला गरेर दुईटा प्रकारको हुन्छ यो है, दुई प्रकारको दुईटा विधि हुन्छन्, एउटा पट विधि, एउटा भनेको मण्डला विधि। सुन्नुभयो होला, मण्डला चित्र तपाईँले सुन्नुभयो होला है। अब पट विधिमा के गरिन्छ, मण्डला विधिमा के गरिन्छ? पट विधिमा चाहिँ के गरिन्छ भने पट विधिमा देवी देवताका चित्रहरू, देवी देवताका चित्र बीचमा बनाइन्छ, बीचमा र सहायक देवी देवता, सहायक मुख्य देवी देवता बीचमा सहायक देवी देवता वा धार्मिक चिन्हहरू, धार्मिक संकेत वरिपरि बनाइन्छ, संकेत वरिपरि गरिन्छ।
कसको त? मुख्य देवदेवताको वरिपरि गरिन्छ भने त्यसलाई भन्छ पट विधि है। अब मण्डल विधि अर्थात् मण्डला विधि भनेको के हो भन्दाखेरिमा यसमा चाहिँ तान्त्रिक अर्थात् धार्मिक तान्त्रिक साङ्केतिक चिन्हहरू, धार्मिक चिन्ह बीचमा र देवी देवताका चित्र चाहिँ देवी देवतालाई चाहिँ वरिपरि बनाइन्छ है, यसको वरिपरि बनाइन्छ है। ध्यान दिनुहोला साथीहरू। र यसको सबैभन्दा पुरानो सरी यो तपाईँको जुन तपाईँको यो त भयो जुन दुईको प्रकार है। अब यस खाले तपाईँको चित्रकलाका जुन नमुनाहरू जुन छन् त्यो कहाँ कहाँ भेटिएका छन् त भनिरहँदाखेरि जुन नेपालको सबभन्दा पुरानो है, नेपालकै सबभन्दा पुरानो जुन ग्रन्थ सब सरी तपाईँको के त थाङ्का चित्रको उदाहरण, थाङ्का चित्रको नमुना कहाँ भेटियो भन्दाखेरिमा अमेरिकाको म्युजियममा भेटिएको छ। त्यो भनेको अमिताभ भन्ने छ, अमिताभ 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 भन्ने चित्र जसको नाम अमिताभ, यो भनेको अमेरिकाको म्युजियममा छ, म्युजियममा सुरक्षित छ, नेपालमा छैन साथीहरू। यो के त? यो भनेको नेपालको चाहिँ सबैको के हो त, सबैभन्दा के हो त पुरानो प्राचीन तपाईँको पौवा चित्र हो, प्राचीन है। यो कुरा तपाईँले बुझ्नु होला, प्राचीन चित्र नेपालको के छ त यो रहेको छ। ठिक छ साथीहरू? हेलो,
ठिक छ सर, ठिक छ।
Yes, sir.
अब त्यसपछि यो त भयो हाम्रो पौवा चित्रको कुरा। अब भित्ति चित्र भनेको के हो त भन्दाखेरिमा भित्ताहरूमा बनाइने चित्र होला नि त भित्ति चित्र भने त हैन, भित्ताहरूमा बनाइने अर्थात् भित्ताहरू भित्तामा चित्र बनाइने कहिलेदेखि चलन चल्यो त भन्यो भने नेपाल सरी के त भन्छ हाम्रो मानव जुन सभ्यताको विकास सँगसँगै भित्ति चित्रको सुरुवात भएको पाइन्छ है। किन त भित्ताहरूमा मानव सभ्यता भित्ताहरूमा बस्थे, सरी तपाईँको गुफाहरूमा बस्थे र गुफामा बस्दाखेरि गुफामा चित्र बनाउन कोरिन थाल्यो भनेपछि गुफाका भित्ताहरूमा। त्यसैले मानव सभ्यताको सुरुवातसँगै
सर त्यो लास्टमा के भन्नुभएको थियो, त्यो अमेरिकाको त्यो काटेर आएको थियो मेरोमा, एकचोटि फेरि भनिदिनु न सर।
अमेरिकाको म्युजियममा सुरक्षित राखेको छ पौवा चित्र अर्थात् थाङ्का चित्रको सबभन्दा पुरानो नमुना अमिताभ भन्नेवाला भनेको कुरो बुझ्नुभयो।
यो नेपालमा पाइएको हो सर?
नेपाली हो, नेपालको चाहिँ हो, त्यहाँ राखेको, त्यहाँ भेटियो भनेको। ल अब थोरै कुरा गरौँ, मानव सभ्यताको सुरुवात सँगसँगै भित्ति चित्रको सुरुवात भएको पाइन्छ यसको चाहिँ, जसमा चाहिँ यो भनेको भित्ताहरूमा बनाइन्छ। भित्ताहरूमा, भित्ता कसका भित्ता? जस्तै मानौ घरको भित्ता होला हैन, मन्दिरका भित्ता होलान् है, मन्दिर, घर, गुम्बा र आदिका भित्तामा बनाइने चित्र के हो त? भित्ति चित्र हो। यो कुरा ख्याल गर्नु होला है त्यो तपाईँहरूको। अब नेपालमा यसका धेरै नमुनाहरू छन् है, जस्तै तपाईँले भीमसेन स्थान तपाईँले जानुभयो भने, भक्तपुरको प्रसन्न धाइले दरबार जानुभयो भने त्यहाँमा रामायणको बनाएको छ, महाभारतका कथाहरू बनाएका छन् त्यसमा भित्ताहरूमा हैन, यो कुराहरू छ। तर यो भित्ति चित्रको सुरुवात चाहिँ कहाँबाट भएको भन्यो भने अघि नै हामीले भन्यौँ कहाँबाट त? गुफा चित्रबाट। गुफा चित्रबाट भित्ति चित्रको सुरुवात भएको छ। किन त नेपाल सरी तपाईँको मानव सभ्यताको सुरुवात भएसँगै यसको सुरुवात भएको मानिने भएकोले यसलाई चाहिँ के भनिन्छ त? गुफा चित्र भनेर भनिन्छ। एउटा कुरा त यो भयो। अर्को कुरो के छ त भने जस्तै नेपालका केही समुदायहरू एक दुईवटाको कुरा गरौँ, गुरुङ जातिहरूले भित्तामा बनाउने चित्रलाई के भनिन्छ? यो विगतमा केही पटक सोधिएको छ। गुरुङ जातिले भित्तामा बनाउने चित्र, गुरुङ जातिले भित्तामा बनाउने चित्रलाई के भनिन्छ त? पुराती भनिन्छ, पुराती है। भने थारूहरूले भित्तामा बनाउने चित्रलाई के भनिन्छ? भित्तामा बनाउने चित्र, थारूले भित्तामा बनाउने चित्रलाई के भनिन्छ? मोखा है साथीहरू। के भन्छ यसलाई? मो है, के त? थारूले भित्तामा बनाउने चित्रलाई के भनिन्छ? मोखा भनेर यसरी भनिन्छ। यो कुराहरू हाम्रो जोडिन्छ है। यो कुराहरू तपाईँले ख्याल गर्नु पर्यो। यसरी रहेको छ यी कुराहरू तपाईँको विभिन्न चित्रकलाहरूको बारेमा थोरै। ल अब थोरै साथीहरू ठिक छ यहाँसम्म?
ठिक छ सर।
ठिक छ सर।
अब कुरा गरौँ थोरै दुई तिनवटा हामी प्रथाहरूको बारेमा। अरू प्रथा त हामी पछि सेकेन्ड पेपर पढ्दाखेरि पढौँला के भने के हो, 10-12 वटै प्रथा छ। हामी 4-5 वटा प्रथाहरू पढौँ। प्रथा अर्थात् कुप्रथा अर्थात् प्रथाहरू। ल त्यो प्रथाको कुरा गर्यो भने जस्तै दास प्रथाको बारेमा पढ्नु पर्ला होइन मुख्य रूपमा। त्यसै गरी दास प्रथा सँगसँगै तपाईँको सती प्रथाको कुरा आउला, तपाईँले सुन्नुभएको छ होला सती प्रथा, दास प्रथा होइन। त्यसै गरी दास प्रथा सँगै हलिया प्रथा छन् होइन। यो विभिन्न प्रथाहरू छन् तपाईँको झुमा प्रथा है, झुमा प्रथा। त्यसै गरी कहिलेकाहीँ तपाईँलाई झुमा प्रथा सँगसँगै कहिलेकाहीँ जोडेर आउँदिन सक्छ तपाईँको छुवाछुत प्रथा, छुवाछुत प्रथा होइन, झुमा प्रथा, छुवाछुत प्रथा, दास प्रथा है। तपाईँको छपटी प्रथा त त्यति आवश्यक भएन। देउकी प्रथा, गुड। अर्को के त? देउकी प्रथा, देउकी प्रथा। प्रथा धेरै छन् तर मैले यहाँ थोरै मात्र राखेँ साथीहरू, यो कुरा ख्याल गर्नु होला है। सुनिरहनु भएको छ साथीहरू? यो दास प्रथा र सती प्रथाको बारेमा थोरै चर्चा गरौँ। यो दास प्रथा कहिलेदेखि चल्दै आएको प्रथा हो साथीहरू? यो दास प्रथाको अन्त्य कसले गर्यो?
चन्द्र शमशेर।
हो, दास प्रथाको अन्त्य गर्यो के गर्यो त भने चन्द्र शमशेरले अन्त्य गरेका थिए होइन। यो अब यो दास प्रथा र सती प्रथाको अन्त्य गर्ने व्यक्ति भनेको कुन हो त? चन्द्र शमशेर जबरा। दास प्रथा भनेको के त? कसैले ऋण तिर्न सकेन भने होइन तपाईँको त्यसको जुन सन्तानहरू अर्थात् तपाईँको छोराछोरीलाई के त के को रूपमा त भन्दाखेरिमा शोषण, तिनीहरूको के गर्नु त जबसम्म तिर्दैन तबसम्म तिनीहरूले के गर्नु त तपाईँको तिनीहरूले चाहिँ जुन मालिकको घरमा गएर काम गर्नुपर्ने अवस्था होइन, तपाईँको पशुको जस्तो व्यवहार गरिने तिनीहरूलाई होइन, तपाईँको जुन त्यस्तो कुरा चाहिँ के हो त दास प्रथा। र व्यक्ति अर्थात् कुनै पनि मानिसलाई त्यसरी किनेर काममा लगाउने, दासत्वको कुरा गर्ने, यो भनेको दास प्रथा हो। यो दास प्रथाको अन्त्य कहिले भएको थियो भन्यो भने दास प्रथाको अन्त्य तपाईँको कहिले भएको थियो साथीहरू?
1981, 1981 होला हौ।
2081 है, 80मा चाहिँ निर्णय भएको थियो। हजुर,
2081 लेख्नुभयो, 1981।
1981।
ए सरी है, कहिले त 1981 वैशाख कति गतेबाट? 1 गतेबाट। निर्णय चाहिँ अगाडि नै गरेको थियो 80 सालमै, तर यो कहिले भयो त वैशाख 1 गतेबाट के हो त यसको अन्त्य हुने भनेर सुनियो। सती प्रथाको अन्त्य कहिले भयो साथीहरू भन्नुहोस् त? सती प्रथाको अन्त्य पनि कसले गर्यो?
1977 सन् असार 25 गते।
हो, सती 77, फेरि 2 नै आउँछ, 1977 कहिले त? असार कति गते साथीहरू?
असार 25 गते।
गुड, असार कति गते? 25 गते। यसरी के त सती प्रथाको अन्त्य भएको हो भनेर भनिन्छ। तपाईँले यो झुमा प्रथा भनेर सुन्नु भएको छ। झुमा अर्थात् ढावा प्रथा पनि भन्छ यसलाई। यो झुमा प्रथा,
मैले छोरीलाई राखेँ।
ढावा अर्थात् लाम है, ढावा प्रथा पनि भन्छ, ढावा प्रथा यसलाई, किन केटालाई राख्छ भने त्यसलाई ढावा प्रथा भनिन्छ है। अब यसमा के छ त भने यो झुमा प्रथामा के त भन्दाखेरिमा जुन कुन चाहिँ छोरीलाई राखिन्छ भन्छ तपाईँको जुन है माइली छोरी अर्थात् माइली छोरालाई के को रूपमा राखिन्छ त त्यो देवी देवताको सेवा गर्नको लागि गुम्बाहरूमा राखिने है। के त माइली छोरीलाई, माइली, माइली कि माइली, माइली नै हुन्छ है, माइली
ई हुन्छ, ई।
छोरीलाई हो माइली हुन्छ। लेख्नु साथीहरू, मैले माइली लेखेँ, माइली हुन्छ होइन, माइली हुन्छ। ल, माइली छोरीलाई के त हाम्रो के को लागि गुम्बाहरूमा, देवी देवताको गुम्बाहरूमा देवी देवताको के को लागि, देवी देवताको जुन हाम्रो सेवाको लागि भनेर गुम्बाको होइन सेवाको लागि जुन राखिन्छ यसलाई के भनिन्छ?
सेवा गर्न, पूजा गर्न।
कुन चाहिँ छोरी, कतिौँ छोरी भन्छ? माइली छोरी भनेर भन्नु पर्यो है, माइली छोरी। यो तपाईँलाई के भनिन्छ? यो भनेको जुमा प्रथा, कतिौँ छोरी कुन छोरी भनेर भन्छ, यो कुरा ध्यान दिनु पर्यो। यो भने सती प्रथा भयो। अब यो देउकी प्रथा भनेको कस्तो त भन्दाखेरिमा देउकी प्रथा सुन्नु भएको छ साथीहरू, यो भनेको सुदूरपश्चिम प्रदेशमा प्रचलित छ। सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशको पनि कुन जिल्ला साथीहरू? बैतडी जिल्ला है। कुन जिल्ला त? बैतडी जिल्ला। अहिले त कम भइसक्यो है। यो बैतडी जिल्लामा यो रहेको छ, जो चाहिँ कुन मन्दिरमा चढाउने भन्छ, जुन विभिन्न के भनिन्छ कन्याहरू अर्थात् तपाईँको छोरीहरूलाई के गर्ने भन्दाखेरि सुदूरपश्चिम प्रदेशमा चाहिँ प्रदेशका यो जुन मुख्य रूपमा मेलौली देवीको मन्दिर भन्छ
मेलौली।
है, मेलौली देवीको मन्दिर। यो मेलौली देवीको मन्दिरमा चाहिँ देवी देवताको तपाईँको सेवाको लागि भनेर के त किनेर चढाउने होइन, कहीँ चाहिँ तपाईँको यसो जुन देवी देवताको सेवाको लागि भनेर यसरी चढाउने, जस्तै ती तपाईँको बौद्ध धर्म अर्थात् शेर्पा जुन बौद्ध धर्मावलम्बीमा प्रचलित भए जस्तै गुम्बासम्म चढाउने जस्तै यो मेलौली बैतडी जिल्लाको मेलौलीमा यो प्रचलित छ। यसलाई भनिन्छ देउकी प्रथा भनेर भनिन्छ। यो भयो देउकी प्रथा, तपाईँहरूले सुन्नु भएको होला। अब छुवाछुत प्रथा भनेको के हो साथीहरू?
जातको आधारमा गर्ने भयो।
छुवाछुत प्रथा त सुन्नुभएको हो। छुवाछुत प्रथा भनेको त सबै हामी साथीहरूलाई थाहा छ। छुवाछुत भनेको के हो त? हाम्रो जुन धनी गरिब, जातीय छुवाछुत, वर्गीय छुवाछुतको कुरा छ, त्यो भनेको आफैमा के हो त? छुवाछुत प्रथा हो। यो छुवाछुत प्रथाको अन्त्यको घोषणा त गरिएको छ है, नेपाल सरकारले गर्यो, तर यो आधिकारिक रूपमा यसको अन्त्य भएको छ साथीहरू? छैन। 2063 सालमातिर चाहिँ 2063 जुन जेठ 21 गते यसको अन्त्य भएको घोषणा गर्यो, अन्त्यको घोषणा गर्यो, तर अहिले पनि अझै पनि के छ त अलिअलि भए पनि तपाईँहरूको रहेको छ। यो भनेको छुवाछुत प्रथा है। ठिक छ साथीहरू?
सर यो देउकी प्रथामा पनि व्यक्तिलाई चाहिँ चढाउने हो?
हजुर,
यो देउकी प्रथामा के व्यक्तिलाई नै मन्दिरमा चढाउने हो सर?
देउकी प्रथामा व्यक्तिलाई नै चढाउने हो नि, त्यो देवी देवताको तपाईँको सेवाको लागि भनेर होइन यसरी चढाउने जुन चलन छ त्यही भएर त्यस्तो प्रथा भयो है। देउकी प्रथामा पनि त्यस्तै नै हो। जस्तै हाम्रो कुन प्रथा भन्छौँ, यो के भन्छ हाम्रो जुन झुमा प्रथा जस्तै भनेर बुझ्नुहोस् न।
त्यसमा फेरि यस्तो माइलो गेठो भन्ने छैन सर।
सर झुमामा झु
अलि झुमामा चाहिँ माइली चढाइन्छ, त्यसमा चाहिँ किनेर भए पनि चढाइने भयो, त्यसमा चाहिँ माइलीलाई मात्र चढाउने भयो, अलि यति अलिकता तोटोमाथि छ है। यो आफैमा एउटा के हो त धार्मिक अन्धविश्वासको कुरा।
अनि सर
हजुर,
त्यो झुमामा केटा केटी दुइटै चढाउने भयो होइन? यसमा चाहिँ केटी मात्रै होइन?
केटी मात्र, केटी मात्र, त्यसमा चाहिँ केटा र केटी चढाउने भयो, यसमा चाहिँ केटी मात्र। अर्थात् त्यो पनि के को लागि भन्दा भाकल गरेको हुन्छ कहिलेकाहीँ होइन, त्यतातिर धार्मिक अन्धविश्वास, कहीँ रोग लाग्यो भने केही मुद्दा जित्ने, यस्ता तपाईँको मनोआकांक्षा पुरा गर्नको लागि देवी देवताको सहयोगको लागि अर्थात् सेवाको लागि, सहयोग भन्दा नि सेवाको लागि गरिब परिवारको तपाईँको छोरी किनेर यसरी चढाउने जुन चलन छ त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरिमा यसलाई हाम्रो देउकी प्रथा भनेर भनिन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है। ल, अर्को छ कमैया प्रथा। सुन्नु भएको छ साथीहरू कमैया प्रथा?
सुनेको।
हो, यो कमैया प्रथा बढी कसमा प्रचलित छ, कसमा भएको त यो?
त्यो थारू जातिमा होला हौ।
थारू समुदायमा है। थारू समुदायमा यसरी प्रचलित थियो कुनै बेला। तपाईँको के त भन्दाखेरि आफ्नो आवश्यकता पुरा गर्नको लागि कहिलेकाहीँ के गरिन्छ भने धन सम्पत्ति साहुको बन्धक राखिन्छ, कहिलेकाहीँ ऋण लियो भने त्यो ऋण नचुक्ता नगर्दासम्म चाहिँ साहुकै घरमा गएर बस्नुपर्ने, साहुकै घरमा गएर के गर्नु पर्यो त बस्नु पर्यो। साहुको बिना तपाईँको के त भन्दाखेरिमा जुन पैसा अर्थात् तपाईँको साहुको घरमा खाना मात्र दिएर उही पनि राम्रोसँग नदिएर काम गर्नु पर्यो है, जबसम्म चुक्ता आउँदैन, त्यसलाई भन्छ कमैया प्रथा। अब यो प्रचलित भनेको कुनै बेला के भनिन्छ बाँके बर्दिया कैलाली कञ्चनपुर, अर्थात् मुख्यतिर त भन्दाखेरिमा कैलाली कञ्चनपुर बाँके बर्दिया, कैलाली कञ्चनपुर बाँके बर्दिया यतातिर चाहिँ थियो। बाँके बर्दिया जहाँ चाहिँ तराईको अर्थात् थारू जातिको बाहुल्यता छ। बाँके बर्दिया के भयो त साथीहरू?
सर, यो थारू जातिमा हो कि थारू जातिको छोराछोरीलाई के हो?
हजुर, थारू जातिको छोराछोरी थारूहरूलाई चाहिँ त्यस्तो गरियो भन्ने कुरा छ। एकैछिन है साथीहरू, यो किन यो डिस्कनेक्ट भयो? नेटवर्कको प्रब्लम हो कि? यिनको श्रम शोषण गरिन्छ, के गरिन्छ त? श्रम शोषण गरिने भयो। त्यही भएर चाहिँ यो जोइनै भइरहेको छैन एकै भनेर थारू समुदायलाई के गरिन्थ्यो? कमैया राखिन्थ्यो है। थारूहरूमा नभएर थारू समुदायमा, समुदायका मानिसहरूलाई कमैयाको रूपमा प्रयोग गर्ने कमैया है। यो भनेको आफै सिधा के भयो त? श्रम शोषण भयो नि त हैन, श्रम शोषण हो यो। त्यसैले एउटा कुप्रथा हो। यसको अन्त्यको घोषणा गरियो कहिले त? यसको अन्त्य घोषणा 2057 साल तपाईँको कति गते त? साउन 2 गते, साउन 2 गते है, 2057 साउन 2 गते यसरी यसको अन्त्य भएको घोषणा गरियो। यो कुरा ख्याल गर्नु पर्यो है।
त्यति बेला प्रधानमन्त्री को गिरिजा थिए?
हजुर, 57तिर को थिए? 2057तिर गिरिजा शेरबहादुर थिए कि? शेरबहादुर थिए जस्तो लाग्छ।
शेरबहादुरले चाहिँ यसको लिडिङ गरेको भन्ने सुनेको।
शेरबहादुर सिंह। अब धेरै प्रथाहरू छन् तपाईँहरूको छाउपति भइहाल्यो होइन, हाम्रो अरू के प्रथा छ? ल, अब यति नै हुन् मुख्य रूपमा त। अब जस्तै डोलाजी प्रथा भन्छ, कहीँ हामीले कटुवाल प्रथा भनेर पढ्नुपर्छ पछि चाहिँ। कटुवाल प्रथा, बालीघरे प्रथा छ हुन चाहिँ होइन, त्यो धेरै प्रथाहरू छन्। यो अहिले छलफल गर्दा अब त्यति यसमा मुख्य रूपमा त केही छैन त्यसमा। कटुवाल प्रथा भने के हो, बालीघरे प्रथा भने के हो भन्ने हो। भन्नुपर्छ साथीहरू यो पनि।
भनिदिनु सर सक्छ।
भनिदिनु न एकचोटि।
बालीघरे प्रथा भन्छ होइन, कटुवाल प्रथा भन्छ।
सर यो कमैया र कमलरी प्रथा भन्ने छ नि एउटा।
कटुवाल कमलरी छ नि, किन नहुनु? कमैया अलग्गै हो, कमलरी अलग्गै हो। अलिकता कमलरी प्रथा भन्ने पनि छ, अहिले कुरा गरौँला, राख्नुहोस्। कटुवाल प्रथा छ, प्रथा त धेरै छन् नि, किन नहुनु है। कटुवाल प्रथा, बालीघरे प्रथा है, त्यसपछि हाम्रो रहेको छ डोलाजी प्रथा, सरी प्रथा होइन, झुमा प्रथा भइसक्यो, कमैया प्रथा भइसक्यो होइन, छाउपडी प्रथा त तपाईँहरूलाई थाहा भएकै छ, डोलाजी पनि भयो, अरू के छ त?
छुवाछुत प्रथा।
अब बेठी प्रथा, हजुर बेटी प्रथा, बेटी होइन बेठी है, बेठी प्रथा, ल कमलरी प्रथा, उहाँले भने कि ल कमलरी प्रथा मानौ। ल थोरै बुझौँ चाहिँ यो भने के हो भन्ने कुरा चाहिँ बुझौँ। जस्तै कमलरीबाटै जाउँ न। कमलरी प्रथा भनेको के हो त भन्दाखेरिमा यो भनेको कहाँ प्रचलित छ? मुख्य रूपमा चाहिँ हाम्रो मध्यपश्चिम अर्थात् सुदूरपश्चिम, मध्यपश्चिम र सुदूरपश्चिममा प्रचलित प्रथा हो है। यो चाहिँ प्रथा जसमा चाहिँ ठ्याक्कै तपाईँको माथि छ नि, जुन हाम्रो कमैया जस्तै ऋण तिर्न नसक्यो भने जुन थियो त्यहाँ चाहिँ मुख्य रूपमा चाहिँ कमैयाको रूपमा राखिन्थ्यो, थारू समुदायलाई राखिन्थ्यो, त्यहीँ काम गरिन्थ्यो। यसमा पनि त्यस्तै बालकहरूलाई श्रमिक बनाएर कमलरी बनाएर राखिन्थ्यो कि बालबालिकालाई चाहिँ। यसमा चाहिँ कसलाई त? बालबालिकालाई। त्यहाँ चाहिँ सबैलाई भयो। यहाँ चाहिँ बालबालिकालाई चाहिँ के त भन्दाखेरिमा जब बालबालिकाका पिता अभिभावकले ऋण तिर्न नसकेमा, ऋण तिर्न सकेनन्, चुक्ता गर्न सकेनन् भने बालबालिकालाई चाहिँ के को त भन्दाखेरिमा तपाईँको काममा है साउको बाल श्रमिकको रूपमा राखिने, अर्थात् बाल श्रम। अहिले त बाल श्रमिक भने त्यति बेला त तपाईँको बालकहरूलाई जबसम्म उनको बुवाले के अर्थात् अभिभावकले भनौँ न तिर्न सक्दैन, रुख चुक्ता नगर्दासम्म चाहिँ के गर्ने त साउकै घरमा गएर काम गर्नु पर्थ्यो। यस्तो प्रथा भनेको कमलरी प्रथा हो। यो अब मुख्य रूपमा जस्तै ठ्याक्कै त्यही जुन कमैया जस्तै नै थियो, कमैया र यो उस्तै उस्तै भन्दा हुन्छ। यसमा चाहिँ तपाईँको बालकलाई राखिन्थ्यो अलि मुख्य रूपमा चाहिँ, यो कुरा बुझ्दा हुन्छ। यो पनि थारू समुदायमा नै प्रचलित छ अलिकति होइन, यो कुरा ध्यान दिनु गर्नु होला। भने बेठी प्रथा भने के हो त भन्ने कुरा होला। अब बेठी प्रथा
यसको अन्त्यको घोषणा कहिले भयो कमलरी प्रथा सर?
कमलरीको त 2006मा घोषणा भएको थियो, हुन चाहिँ 2006तिर भएको जस्तो लाग्छ है। पछिसम्म पनि राखेकै थियो यो है कमलरीको रूपमा, तर उचित व्यवस्थापन हुन सकेको थिएन त्यसपछि पनि। अब बेठी प्रथा जाउँ।
के हो त बेठी प्रथा भने? सुनेको थियो साथीहरू कहिलेकाहीँ यो बेठी प्रथा भनेको?
सुनेको सुनेको।
अब जस्तै सुने होला होइन, जस्तै अब गाउँघरमा के हुन्थ्यो भने गाउँघरमा तपाईँको जस्तै मुखियाहरू हुन्थ्यो, यो मुखिया लगायतको अलि धनी मानी धनी धनी केलाई भन्छ, धनी मानीहरूले के गर्थे भने यो घरमा जुन तपाईँको जस्तै रोपाइँ हुँदाखेरि, रोपाइँ भन्ने त थाहा होला होइन, हो रोपाइँको दिन चाहिँ के गर्थे भने किसानहरू गएर यिनीहरूको घरमा, अर्थात् तपाईँको के हुन्थ्यो भने मुखियाको घरमा गएर काम गर्नु पर्यो होइन। काम त गरियो, तर काम गरिसकेपछि तिनीहरूलाई के गरिन्थेन भने त्यो कामको बापत उचित तपाईँको पारिश्रमिक दिइने थिएन, जानै पर्थ्यो, आफ्नो काम छोडेर जानु पर्थ्यो कि कुरो बुझ्नुभयो? आफ्नो काम छोडेर कसको चाहिँ यो मुखिया तथा घरधनी त्यति बेलाका होइन तपाईँको जुन त्यो गर्नु पर्थ्यो, त्यहाँ गएर रोपाइँ गरिदिनु पर्ने, त्यहाँ गरिदिने, खान त दिन्थ्यो, तर उनीहरूलाई कुनै पनि प्रकारको पारिश्रमिक दिन्थेन। यो भनेको चाहिँ के छ त भन्दाखेरिमा यिनीहरूलाई जस्तै त्यहाँ गएर नाचगान गर्ने हो कि होइन, बाजागाजा बजाउने, यो खाना बनाइदिने, यो सब कुरा काम गर्नु पर्थ्यो, तर कुनै पनि पारिश्रमिक दिइने थिएन। यस्तो जुन प्रथा थियो त्यो प्रथालाई के भनिन्छ त भन्दाखेरिमा बेठी प्रथा भनेर भनिन्छ भनेर छ। तर अहिले चाहिँ यो प्रथालाई चाहिँ के भनिएको छ भने कहिलेकाहीँ यो कृषितिर चाहिँ यो प्रथा अझै चलाउनु पर्छ, अलिक सकारात्मक पक्ष पनि हुन्छ, सबै मिलिजुली होइन तपाईँको कृषि पेसालाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा अहिले वर्तमान कहीँ कहीँ कुरा सुनिन्छ कहीँ कहीँ, यो कुरा बुझ्नु पर्यो बेठी प्रथा। अब डोलाजी प्रथा भनेको के हो? डोलाजी भनेको तपाईँहरूले सुन्नु भएको होला, डोली, बेहुली कसमा आउँछ साथीहरू भन्नुहोस् त? बेहुलीलाई त कसमा ल्याइन्छ? डोलीमा ल्याइन्छ।
डोलीमा।
अब बेहुला ल्याउने हो भने त केमा होला? डोलामा होला नि होइन। बेहुला ल्याइन्छ भने के भन्नु, के भनिला त्यसलाई? डोला बनेला। अब तपाईँको केही शासक वर्गहरू पुरानोमा केही शासक वर्ग अर्थात् अनि धनी मानेहरू, धनी वर्गहरूले के गर्थे भने आफ्नो छोरीलाई, प्यारो छोरीलाई जुन के भनिन्छ विवाह गरेर पठाउन त्यति इच्छुक छैनन् भने उनीहरूले के गर्थे भने बाहिरबाट बेहुला बोलाउँथे, अर्थात् डोला बोलाउँथे। त्यसलाई भन्छ डोलाजी प्रथा है। बाहिरबाट डोला झिकाउने प्रथा भनिन्छ। बाहिरबाट बेहुला झिकाउने, बाहिरबाट के गर्ने त डोला झिकाउने प्रथा। डोला झिकाउनु भनेको बेहुला झिकाउनु, झिकाउने गर्थे है, झिकाउने गर्थे। र के गरिदिन्थे त भन्दाखेरि आफ्नो छोरीको विवाह गरिदिन्थे है। के गरिदिन्थे? आफ्नो छोरीको के गरिदिन्थे? यसरी विवाह गरिदिन्थे। र विवाह गर्ने, यसरी गरिएको विवाहलाई के भनिन्थ्यो? डोलाजी प्रथा भनिन्थ्यो। जस्तै जयस्थिति मल्ल नाम सुनेको छ साथीहरू?
सुनेको।
जसले जाति वर्णको व्यवस्था हो, जसको विवाह गर्यो नि, विवाह गर्यो भने केटीको थर केटामा परिवर्तन हुने, काम अनुसारको, काम तथा पेसा अनुसारको थर हुने, जात हुने भनेर यसले व्यवस्था गरे होइन त भने हो नि। हो, यो जयस्थिति मल्ल पनि के थियो भन्दाखेरि डोला झिकै विवाह भएको थियो। यो जयस्थिति मल्लको के भएको थियो त? डोला झिकै विवाह भएको थियो भनिन्छ, डोला झिकै विवाह भएको भनिन्छ। त्यति बेला कि रानी तपाईँको सायद यिनको देवमल्ल होइन, देवमल्ल त रानीको छोरी भयो। यस्तो देव मल्ल, देवी मल्ल, देव मल्ल भयो, देवल देवी पुरानो, देव मल्ल त केटाको नाम भइहाल्यो नि। के त यसलाई के भनिन्छ? देवल देवी। देवल देवीले चाहिँ के गरेन् भने त्यति बेला कि रानी महारानीले जयस्थिति मल्लको डोला झिकाएर आफ्नो छोरी है, आफ्नो छोरी राजल्ल देवीसँग जयस्थिति मल्लको विवाह गरिदिन्। हो, यो पनि एउटा के थियो त डोला झिकै प्रथाबाट यसरी विवाह भएको थियो। यसलाई भन्छ डोला झिका। अर्थात् डोला भनेको के त भने हाम्रो कसलाई बोलाउने त, कसलाई तपाईँको झिकाउने त, बेहुला झिकाउने, डोला झिकाएर यसरी के गर्ने त विवाह गर्ने, यो चलन चाहिँ डोलाजी प्रथा। बुझ्यो साथीहरू यो डोलाजी प्रथा भनेको?
केटाको थर केटीको थरमा परिणत हुन्छ नि सर।
हेलो, केटाको थर चाहिँ केटीको थरमा परिवर्तन हुन्छ। अनि त्यो जयस्थिति मल्लले सब चेन्ज गरिदियो। के गर्यो त अब चाहिँ केटीको थर चाहिँ केटामा चेन्ज हुने भनेर यहीले व्यवस्था गरेको थियो पछि। अब कटुवाल कहीँ केही सुन्नु भएको होला, एउटा भनाइ पनि छ यो सँगसँगै सम्बन्धित।
यदि तपाईँलाई कुनै नियम मन पर्दैन, कुनै कानुन, कुनै तपाईँको व्यवस्था मन पर्दैन भने अर्थात् व्यवस्था चेन्ज गर्ने ठाउँमा पुग्नुहोस् र चेन्ज हुनुहोस्, अगाडि धेरै नबोल्नुहोस् भन्ने कुरा त्यस्तै यस्तै भयो। हेर्नुहोस्, अब कटुवाल त, ए कटुवाल त भन्छु, कटुवाल प्रथा। अब कटुवाल प्रथा गाउँघरमा तपाईँले सुन्नु भएको होला, अहिलेसम्म पनि प्रचलन छ धेरै ठाउँमा त प्रचलन। यो कटुवाल प्रथा भनेको गाउँघरमा चाहिँ ठुलो ठुलो हो, कटुवाल पुग्ने, ठुलो पहाडमा गएर ल है गाउँले साथीहरू भोलि यहाँ मिटिङ छ है, यहाँ भेला हुनु होला भनेर जुन तपाईँको के गरिन्थ्यो जानकारी दिन्थ्यो नि, हो त्यसलाई भन्छ कटुवाल प्रथा।
यो कटुवाल फुक्ने भन्ने हो।
यो गरे बापत त्यो कटुवाल गर्ने व्यक्तिलाई कटुवाललाई के दिइन्थेन भने उचित पारिश्रमिक दिइन्थेन। काम त धेरै हुन्थ्यो तर उसलाई उचित पारिश्रमिक दिइन्थेन। कहिलेकाहीँ तपाईँको के दिइन्थ्यो त विभिन्न तपाईँको अन्नसन्न खाद्यान्न दिने कुरो भयो, अन्यान्य कुरा भयो, त्यो दिइन्थ्यो, तर पारिश्रमिक दिने कुरा थिएन है, श्रम ज्याला दिइन्थेन। त्यसैले गर्दा यो पनि एउटा कुप्रथा हो भनेर भनिन्छ, यसलाई कटुवाल प्रथा भनेर भनिन्छ। बुझ्यो साथीहरू कटुवाल प्रथा भनेको के रहेछ?
बुझ्यो।
अब आयो ल, अब आयो बालीघरे प्रथा। अब यो बालीघरे प्रथा भनेको के हो त? बालीघरे प्रथा, यो बालीघरे प्रथा भनेको के होला त साथीहरू? तपाईँको यो अहिले पनि होला सायद सम्भवतः गाउँघरमा बालीघरे प्रथा। के गरिन्छ भन्दाखेरिमा बालीघरे प्रथामा कसैले यदि काम गरे बापत, जस्तै अहिले पनि विभिन्न तपाईँहरूको कपडा सिदिने कुराहरू होइन, त्यसपछि तपाईँको जुन विभिन्न हात हतियार हुन्छ नि, तपाईँको कुटो कोदलो बनाइदिए बापत होइन, त्यो बनाउने व्यक्तिलाई खाद्यान्न दिइन्छ, त्यो बनाइदिए बापत होइन दिइन्छ नि साथीहरू, त्यो बनाइदिने व्यक्तिलाई होइन, हो त्यो बनाइदिने व्यक्तिलाई के दिइन्छ त अलिअलि तपाईँको दिइन्छ। तर जति श्रम यो बनाउने व्यक्तिले गरेको छ त्यो श्रम अनुसारको श्रमिक पाइँदैन, अर्थात् तपाईँको पारिश्रमिक पाउँदैन। पारिश्रमिकको सट्टा के दिइन्छ त तपाईँको के दिने भयो, खाद्यान्न दिइने भयो। अनि यो कस्तो भयो भन्दाखेरिमा यो भनेको अहिले चाहिँ तपाईँको पछि गएर अलिक शोषण बढी गरिन थाल्यो, काम बढी लगाउन थाल्यो, खाद्यान्न बढी दिनै पर्ने, कहिलेकाहीँ थोर थोरै दिन थाल्यो। यो पनि के त वर्षभरि काम गर्ने तर खाद्यान्न चाहिँ थोर थोरै दिने। यो पनि एउटा के भयो त भन्दाखेरि प्रत्येक बाली घरे भनेको विभिन्न घरबाट विभिन्न घरको काम गरिदिन्छ, तर तपाईँको त्यो दिए अनुसारको पारिश्रमिक नपाउने भयो भन्यो भने यो पनि श्रम शोषणको एउटा के हो त उदाहरण हो। भनेपछि त्यसैले गर्दा यसलाई के भनिन्छ त श्रम शोषणको उदाहरण भएकोले यसलाई पनि के भयो त एउटा तपाईँको हाम्रो कुप्रथाको रूपमा लिइन्छ। बालीघरे प्रथा भनेको बाली उठाउने प्रथा
सर यसमा काम चाहिँ अगाडि नै लगाइन्छ अनि पछि बाली उठेपछि लिन जाने प्रथा हो यो।
दिइन्छ, त्यो पनि हो। हो काम अगाडि गराउँछन्, वर्षभरि काम गराउँछन्, बाली उठ्यो भने मात्र खाद्यान्न दिन्छन्, बाली भित्र आउँदाखेरि है त्यसलाई दिने वर्षभरिको काम है। अनि जति सोच्यो जति गराउनु पर्ने त्यति दिइन्थेन। तपाईँले कहिलेकाहीँ गराउनु भयो होला कपडा सिउने कुराहरू होइन, फलाम बनाउने, फलामका कामहरू गर्ने, यो कुरा गरिन्थ्यो। यो चाहिँ तपाईँको के छ त अहिले त्यति छैन होइन, अलिअलि कम भइसक्यो, तर गाउँघरमा ग्रामीण क्षेत्रमा अलिअलि छ। यसलाई भनिन्छ तपाईँको बालीघरे प्रथा। कुरो बुझ्नुभयो साथीहरू?
बुझ्यो सर।
बुझ्यो।
ल ल अब भन्नुहोस् त साथीहरू, आज
सर यो बेठी प्रथा चाहिँ कुन जिल्लामा छ भन्ने?
त्यो बेठी प्रथा त अब धेरै तपाईँको एउटै जिल्ला कसरी भन्नु, अब त्यति बेला पूर्वदेखि पश्चिमसम्मै थियो, अब मुखिया सबै ठाउँ हुन्थ्यो, गइन्थ्यो, त्यहाँ काम गर्नु पर्यो होइन, बाजागाजा बजाउने कुरा हो कि रोपाइँ गर्ने कुरा हो कि होइन, रमाइलो गर्नु हो कि खाना बनाउने, सबै काम गर्नु पर्यो, तर दिइने भएन। मुख्य रूपमा चाहिँ अब विभिन्न दर्जी समुदाय भन्थ्यो, तिनीहरूले बाजागाजा बजाउने, अन्य समुदायले अन्य काम गर्ने, नाचगान गर्ने होइन, तर के दिएन भयो भने त त्यसको लागि कुनै पारिश्रमिक दिइन्थेन, यस्तो कुरा थियो। तर यो बेठी प्रथालाई अहिले चाहिँ अलिक पोजिटिभ रूपमा हेर्ने गरेको छ कि साथीहरू, यसलाई यस्तो गरेर तपाईँको कृषि कार्यलाई हौसला दिन सकिन्छ कि अगाडि बढाउन सकिन्छ कि भनेर यसरी हेरेको भेटिन्छ। यो कुराहरू ख्याल गर्नु होला। ल आज यति नै गर्ने हो कि साथीहरू, के छ कुराकानी भन्नुहोस् त। टपिक सक्यो साथीहरू, अब नेक्स्ट टपिक के छ भन्नुहोस् त तपाईँहरूको। हेलो,
परम्परा नि छ यसमा।
परम्परा त चालचलन र परम्परा एउटै त हो नि, परम्परा पहिलेदेखि नै चलिआएका चालचलन नै त हो नि प्रथाहरूको, संस्कृति सबै कुरा जे जे संस्कृति छ हामीले माथि पढेको।
नोबेल पुरस्कार।
नोबेल पुरस्कार यसमा आउँछ त साथीहरू, समसामयिकभित्र परिहाल्यो नि। ल अब नेक्स्ट क्लास हाम्रो कुन चाहिँ टपिक छ त्यो हेरेर हामी अर्को क्लासमा जान्छौँ। आज यति नै गरौँ साथीहरू सम्भवतः है।
हुन्छ सर।
ल हुन्छ साथीहरू, सबैजना साथीहरू पढ्नु होला, नोट गर्दै जानुहोस् है सबै कुराहरू। ल सबैजना साथीहरूलाई धन्यवाद, गुड नाइट, शुभरात्रि।
गुड।